दृढता कसरी आउँदो रहेछ आमा? किनभने मैले यस्तो दृढता धेरैमा देखेको छैन, हजुरमा कति दृढता रहेछ?
म त एकदम आनन्दमा छु, मलाई त केहीले डगाउनै सक्दैन। त्यो ज्ञान नै यस्तो अमृत हो कि त्यो अमृत पिएपछि फेरि मान्छेलाई कसैले डगाउन सक्दैन, कसैले हल्लाउन सक्दैन। त्यो चिज नै यस्तो रहेछ। एकचोटि प्राप्त गरेर एकचोटि जागेर हेर्नुहोस्, तब जागेको मान्छे फेरि सपना देख्छु भनेर देख्छ र देख्दैन नि, त्यस्तै हो यो।
अनि
एकचोटि जागेपछि फेरि त्यो सपना त देख्दैन मान्छे। त्यस्तै अब अहिले हामी आनन्दमा छौँ त यो आनन्द त कहीँ पनि पाइँदैन।
आमाले कस्तो राम्रो कुरा गर्नुभयो, जागेको भन्नुभयो न, एकपटक जागेर हेर्नुहोस् भन्नुभयो। त्यो जाग्नलाई चाहिँ के गर्नुपर्छ त?
भर्खर बिहान पख आउनुभयो, यसरी मलाई हातमा समातेर लगेर अद्वैत संस्थाभित्र पठाइदिनु भयो।
ए
त्योभन्दा अगाडि मैले सबै किताबहरू बुझ्थेँ, पढ्थेँ, धेरै किताब मैले त्यो बिचमा 3 वर्षमा हेरिसकेको थिएँ, तर मलाई आत्मसन्तुष्टि हुन्थेन। मैले अष्टावक्र गीता पढेँ अनि त्यसमा लेखेको थियो जनकलाई आत्मशान्ति भयो, उनले चाहिँ आत्मसन्तोष गरे, त मलाई किन सन्तोष भएन? मैले कहिले अब बेलपत्र सिद्धिएको छ, म व्रतमा बसेँ त 12 वर्षसम्म मैले रुद्री, अखण्ड रुद्री चलाएँ, शिवजीको घरमै चलाएँ। अनि त्यो रुद्री गर्ने बेलामा बेलपत्र अघिल्लो दिन सकिएको हुन्थ्यो, भोलिपल्ट बिहान त्यो झोलाभरि शीत चुइँदै गरेको बेलपत्र आइपुग्थ्यो। उनै परमात्माले जानुन् कहाँबाट आइपुग्थ्यो त्यो बेलपत्रहरू, मलाई थाहा छैन। स्नान गर्न गएँ छोरालाई लिएर, अनि त्यो छोराको शिवजीले सपनामा के देखाउनु भएको थियो भने यो छोराको 18 वर्षको उमेरमा मृत्यु हुन्छ भनेर देखाउनु भएको थियो। कसको छोरा कहाँ कसको आमा, न त्यो छोरा मेरो थियो न म उसको आमा थिएँ। तर त्यो बेलामा त जब संसारी भावमा पछुतो हुन्छ नि, मैले संसारी भाव यसरी संसारमा आस्था गरेको थिएँ, संसारलाई मेरो मानेको थिएँ, पद पदार्थलाई मैले आफ्नो भन्ठानेको थिएँ, यी त मेरा केही पनि रहेनछन्।
हो,
सर्वोपरि साधना गर्नेलाई चाहिँ गृहस्थ आश्रम त्याग्नुपर्छ।
यो सर्वोपरिकोलाई त्याग्नै पर्छ,
त्याग्नु पर्यो कि राजा जनकहरू जस्तो अघिल्ला अघिल्ला जन्ममा चाहिँ सन्यास लिएको शास्त्रमा त्यही भनेको छ।
नै लाग्नुपर्ने हो। एउटा योगीको बाटो एकदम एकाङ्की नै हुने हो।
त योगीको बाटो त अब
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, यो अस्तित्वको इच्छा, आज हामी यो पावन भूमि उत्तर गयामा अवस्थित एउटा आश्रममा आइपुगेका छौँ। हुन त हाम्रो वासस्थानबाट यो धेरै टाढा छैन, तर पनि यो स्थानमा आइपुग्न करिब 4 वर्षको समय लाग्यो। नजिकै भएर पनि ईश्वरीय इच्छा नभएपछि, एकजना कोही माध्यम नबनेपछि हामीले त्यो नजिकको चिजलाई पनि, नजिकको अमृतलाई पनि हामीले रसपान गर्न नसक्ने रहेछौँ। यो किनभने धेरै अनुभूतिमा नै त्यस्तो भइसकेको छ। यो दिव्य आश्रम रहेछ। म भर्खरै यहाँ आउँदाखेरि एउटा आनन्दको अनुभूति, यो हाम्रो आत्मसाधना आश्रम।
आत्मसाधना छ।
यहाँ धेरै आमाहरू हुनुहुँदो रहेछ, ज्ञानी ध्यानी तपस्वी आमाहरू बसेर साधना गरिरहनु भएको। यसैमध्ये एकजना आमासँग म सत्सङ्ग गर्न जाँदैछु। आमा, कार्यक्रममा स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम आमा?
मेरो नाम पहिलाको गृहस्थ आश्रममा हुँदाखेरिको नाम शान्ति उपाध्याय हो। अहिले म सन्यास आश्रममा छु, सन्यास लिएको छु। त्यसो भएको हुनाले सन्यासको नाम हो ईन्दिरा नन्द गिरी।
कति साल हो हजुरको जन्म? जन्म कति सालमा?
2010 साल।
2010 साल। कसरी यो मार्गमा आइपुग्नु भयो त आमा? के थियो बाल्यकालदेखि नै केही साधनाप्रति?
हाम्रो बाबा पहिल्यैदेखि नै चाहिँ हामीले जान्ने बुझ्नेदेखि नै अध्यात्म लाइनमा हुनुहुन्थ्यो। उहाँ पछि अलि हामी अलि बुझ्ने भएपछि वैष्णव धर्मलाई स्वीकार गरेर चाहिँ माला लिने पनि माला लिएर बस्नुभयो, जप गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। पछि उहाँले रामायणको अभ्यास मलाई सानै मैले अक्षर चिन्नेदेखि मलाई रामायणको अभ्यास गराउनु भयो, श्री रामचरित्र मानसको, तुलसीकृत रामचरित्र मानसको। त्यसैबाट अभ्यास गर्दा गर्दै ईश्वरको कृपाले मलाई संसारमा बिस्तारै बिस्तारै वितृष्णा हुँदै गयो। म परमात्माप्रति राग उत्पन्न हुँदै गयो। गर्दा गर्दा हामी पहिला मैले 12 वर्षसम्म फलाहार व्रत लिएँ। भगवान् शङ्करको कृपाले, उहाँकै अनुग्रहले, उहाँकै निर्देशन अनुसारले मैले भगवान् शङ्करको व्रत गरेँ 12 वर्ष, शिव गायत्री। त्यसपछि मलाई बिचमा भर्खर 3 वर्ष व्रतले सुरु गरेको भएको थियो। भगवान् शङ्कर बिहान पख आउनुभयो, यसरी मलाई हातमा समातेर लगेर अद्वैत संस्थाभित्र पठाइदिनु भयो।
ए
त्योभन्दा अगाडि मैले सबै किताबहरू बुझ्थेँ, पढ्थेँ। धेरै किताब मैले त्यो बिचमा 3 वर्षमा हेरिसकेको थिएँ, तर मलाई आत्मसन्तुष्टि हुन्थेन। मैले अष्टावक्र गीता पढेँ अनि त्यसमा लेखेको थियो जनकलाई आत्मशान्ति भयो, उनले चाहिँ आत्मसन्तोष गरे, त मलाई किन सन्तोष भएन, मैले खोजेको के हो, मैले के पाइरहेको छैन भन्ने एकदम जिज्ञासा थियो ममा। अनि त्यो जिज्ञासाले म एकदम पिरोलिरहन्थेँ, किताब हेर्थेँ, सन्तोष हुन्थेन। भगवान् शिवजीले तपस्या गरेको देखाएको छ, अनि भगवान् शिवले, हामी भगवान् शिवको तपस्या गर्छौँ भने भगवान्ले कसको आराधना गर्नुहुन्छ त, भगवान् विष्णुले कसको आराधना गर्नुहुन्छ भनेर यस्तो जिज्ञासा मनमा हुन्थ्यो। गर्दा गर्दा मलाई भगवान् शिवजीले हात समातेर लगेर मलाई अद्वैत सीताभित्र राखिदिनु भयो। राखेपछि म बिस्तारै चाहिँ सत्सङ्ग गर्दै गएँ, कुरा जिज्ञासा पनि राख्दै गएँ। त्यहाँ ग्रन्थहरू यस्तो छन् कि केही वर्ष केही दिन अध्ययन गरेपछि त्यो आफूले खोजेको उत्तर त्यहाँ पाइन्छ। आफूले के को पिपासा छ त्यो आत्मशान्ति मिल्छ। त्यही अनुसारले मैले गर्दै गएँ। आज पनि म त्यहाँको सदस्यता छोडेको छैन। पछि मैले सन्यास आश्रम त 3-4 वर्ष हुनलाई, 4 वर्ष जति हुनलाई लिएको। त्यहाँ ग्रन्थमा लेखिएको छ कि ज्ञान साधना, उसमा ज्ञान साधन भन्ने ग्रन्थमा लेखिएको छ, याज्ञवल्क्यलाई चाहिँ आत्मसन्तोष लाभ नभएर उहाँले सन्यास आश्रम ग्रहण गरेर उहाँले चाहिँ अब आनन्दको अनुभव गर्नुभयो भनेर। अनि मलाई पनि सन्यास त एउटा साधन रहेछ आत्मलाभ गर्नको लागि भनेर चाहिँ मैले साधनको रूपमा सन्यास लिएँ। मलाई आत्मलाभ भइ पनि रहेछ। अब म आनन्दमा छु। मलाई कुनै कुराको अब कमी छ जस्तो लाग्दैन। मलाई यो संसारमा फेरि आउनु पर्ला जस्तो पनि लाग्दैन, किनभने म आनन्दमा छु जहाँ पनि। अब यो परमात्माको विभूति आफूभित्रै अनुभव गरेपछि त्यहाँभन्दा आनन्द के चाहियो? संसारको आनन्द त क्षणिक छ भने परमात्माको आनन्द त अब अनिर्वचनीय छ। अब मैले वचनले के भन्नु?
हजुर गृहस्थीमा जानु भएन?
हजुर,
हजुर गृहस्थ धर्ममा जानु भएन?
अब गृहस्थ आश्रम त मैले छोडेँ नि त, सन्यास लिएपछि गृहस्थ आश्रम त त्याग भयो।
हजुरले विवाहहरू के पनि गर्नु भएन? ए गर्नुभयो।
गरेछु। मेरो योभन्दा अगाडिका बच्चाहरू छन्, दुईवटा छोरा दुईवटा छोरी थियो।
हजुर।
एउटा छोरी, मेरो बच्चाहरू सबै स्वास्थ्यमै छन्, स्वास्थ्यकर्मी हुन्।
ए
म पनि स्वास्थ्यकर्मी नै हो पहिलाको।
हजुर। ए ए
अनि अहिले पनि अब उनीहरू काम गर्छन्। अब मैले गृहस्थ आश्रम छोडेँ, उनीहरू आफ्नो बसेका छन्, गरेका छन्। सबै मलाई थाहा भयो कि सबै आफ्नो कर्म भोग गर्न आएका हुन्, आफ्नो हिसाबले सबै आएका छन्, कोही कसैको यहाँ छैन। यदि हामी छोराछोरी खोज्छौँ भने अघिल्ला अघिल्ला जन्मका छोराछोरी त हामी खोज्दैनौँ। अब यो जन्मको हामीलाई शरीरमा ममता भएर हामीले शरीरसँग सम्बन्धितमा ममता जोडेको हो। जब शरीरै मेरो होइन भने त शरीरसँगको ममता त कसरी आफ्नो होला? ज्ञान भएपछि त मान्छेको सोचाइ नै फरक हुन्छ।
उसको रहन सहनै फरक हुन्छ, उसको व्यवहार विचार नै फरक हुन्छ। त्यस भएर चाहिँ
आमा, म सन्यासको अलि पछि कुरा गर्छु। पहिला चाहिँ अब जसरी हजुरले पनि अद्वैत संस्थाका महान गुरु क्षितिज चन्द्र चक्रवर्तीको सान्निध्यता पाउनुभयो होइन सुरुमा, किनभने हजुर गृहस्थाश्रममा हुनुहुन्थ्यो नि, गृहस्थ धर्ममा निर्वाह गरिरहेको मान्छेलाई हजुरलाई चाहिँ के कुराले त्यो बेलामा तान्यो अद्वैत संस्थामा, जुन हुन त भगवान शङ्करले तानेर लानुभयो भन्नुभयो?
मैले भने नि त, मलाई त्यो जुन गृहस्थ आश्रममा मलाई वैराग्य भएरै मलाई चाहिँ भगवान् शिवजीको बेला बेलामा सपनामा दर्शन भइराख्ने, अनि बेला बेलामा चाहिँ यसरी व्रत गर्ने, यसरी चाहिँ यसलाई अगाडि बढाउने। मैले त्यो क्रम व्रतको क्रममा मैले एक वर्ष दुध मात्रै खाएर चाहिँ 12 महिना बिताएँ भने 2 वर्ष मैले चाहिँ साग एक छाक खाएँ, दुध छोडिदिएँ, अनि एक छाक साग लिन्थेँ पकाएको साग। अनि त्यो 2 वर्ष पुरा गरेपछि अनि व्रत लिँदै जाँदा त यो त निष्काम भएपछि त चित्तशुद्धि हुँदै गयो। चित्तशुद्धि भएपछि परमात्मामा आस्था भयो, जिज्ञासा भयो, ईश्वर के हो, म के हो, यो जगत के हो भन्ने कुराको जिज्ञासा भयो। जिज्ञासा हुँदै जाँदाखेरि अनि केले भगवान्, म शङ्करको आराधना गर्छु भने भगवान्ले कसको आराधना गर्नुहुन्छ त, यस्तो चाह भयो के, खोजी भयो, जान्ने इच्छाहरू भयो। अनि त्यसले गर्दाखेरि भगवान्ले मेरो चाह पुरा गर्नलाई होला अद्वैत संस्थामा लिएर जानुभयो।
त्यहाँ हजुरलाई तृप्त भयो त?
अब मलाई तृप्त भयो, म त अहिले एकदम आनन्द छु। यतापट्टि मैले सन्यास पनि लिएँ, उतापट्टि मैले कुरा ज्ञानले परिपूर्ण छु म, ममा जन्म मरण छैन। यी सबै चाहिँ अनात्माका धर्म हुन्। ममा चाहिँ यी जन्म मरण छैनन्, भोक प्यास छैनन्, निन्द्रा आलस्य छैनन्, यी चाहिँ सबै अनात्माका धर्म रहेछन् भन्ने कुरा बुझेपछि त आनन्द भयो नि। जसले यो कुरालाई आत्मसात गर्छ उसलाई आनन्द हुन्छ।
तर व्यवहारमा कसरी आउँछ त आमा? किनभने हामीले
व्यवहार त हामीले सपनामा पनि गर्छौँ, सपनामा पनि हामी व्यवहार गर्छौँ। त सपना रहन्जेलसम्म हामी त त्यो व्यवहारलाई साँच्चै मान्छौँ भने हामी जब जाग्रतमा आउँछौँ तब हामीले चाहिँ ए त्यो मैले यस्तो यस्तो गरेको थिएँ तर त्यो मिथ्या रहेछ भन्ने कुरा त हामीले बुझ्छौँ नि। त्यस्तै जब हामी आफ्नो स्वरूपमा जाग्छौँ नि तब यो संसार त स्वप्नवतै लाग्छ, सपनाको व्यवहार जस्तै लाग्छ। व्यवहार हुन्छ तर त्यसमा के हुन्छ, माया ममता हुँदैन, त्यसमा चाहिँ म मेरो भाव हुँदैन। उसले व्यवहार गर्छ, गरिदिन्छ, शरीर इन्द्रियले गर्ने कर्म गर्छन्, आफू त आनन्द स्वरूप हो, आफूमा व्यवहार छैनन् भन्ने कुरा जानेको छ नि। त्यस भएर व्यवहारले चाहिँ हरासमेन्ट गराउँदैन,
तर कर्म त बन्छ होला नि त आमा, किनभने व्यवहार गर्दै जाँदा आफ्नो फेरि नयाँ नयाँ कर्म त थपिन्छ नि त।
त्यो भोग गर्नु पर्दैन। जब एकचोटि आफ्नो स्वरूपमा उभिएपछि, आफूलाई चिनेपछि, आफूलाई जानेपछि, परमात्मा र म एउटै रहेछ भन्ने कुरा बुझेपछि त्यो कर्मले आगामी जन्म गराउँदैन, त्यो कर्म भोग्नलाई फेरि शरीर लिनु पर्दैन। त्यो हाम्रो यहीँको जसरी सपनाको कर्मले हामीलाई कुनै पनि प्रारब्ध कर्म दिँदैन नि, त्यस्तै जाग्रत पनि स्वप्नवत, ज्ञानवानको जाग्रतको संसार पनि स्वप्नवत हो। त्यसले हामीलाई भोग आगामी शरीर लिँदैन र भोग पनि हुँदैन।
तर त्यही प्रारब्धले फेरि आफ्नो शरीरका भोगहरू पनि त भोग्नु, ए सबै नाश भयो।
शरीर प्रारब्धै नाश भयो नि त, प्रारब्धै छैन। अब हिजो गरिएका कर्महरू नाश भए, आगामी कर्म बन्दैनन्। यो शरीर त बाण जहाँसम्म जहाँको बाण बेग छ त्यहाँसम्म बाण गएर खस्छ। यो शरीरले जे जे लिएर आएको छ त्यो शरीर भोग गर्छ, शरीर ईश्वरको शरणमा जान्छ। यही पञ्चभूतात्मक शरीर पञ्चभूतमै मिल्छ, तर यो शरीर फेरि धारण गरेर फेरि संसार चक्रमा पर्नु पर्दैन।
यस्तो दृढता कसरी आउँदो रहेछ आमा? किनभने मैले यस्तो दृढता धेरैमा देखेको छैन, हजुरमा कति दृढता रहेछ?
म त एकदम आनन्दमा छु, मलाई त केहीले डगाउनै सक्दैन। त्यो ज्ञान नै यस्तो अमृत हो कि त्यो अमृत पिएपछि फेरि मान्छेलाई कसैले डगाउन सक्दैन, कसैले हल्लाउन सक्दैन। त्यो चिज नै यस्तो रहेछ। एकचोटि प्राप्त गरेर एकचोटि जागेर हेर्नुहोस्, तब जागेको मान्छे फेरि सपना देख्छु भनेर देख्छ र देख्दैन नि, त्यस्तै हो यो।
अनि
एकचोटि जागेपछि फेरि त्यो सपना त देख्दैन मान्छे। त्यस्तै अब अहिले हामी आनन्दमा छौँ त यो आनन्द त कहीँ पनि पाइँदैन।
पाइँदैन। आमाले कस्तो राम्रो कुरा गर्नुभयो, जागेको भन्नु न, एकपटक जागेर हेर्नुहोस् भन्नुभयो। त्यो जाग्नलाई चाहिँ के गर्नुपर्छ त?
जाग्नलाई त अब संसार, अब पहिले त साधनको रूपमा विवेक वैराग्य सारालाई अपनाउन पर्यो, काम क्रोध लोभ मोहलाई त्याग्न पर्यो, म मेरो भावलाई त्याग्नु पर्यो।
पर्यो।
यो त्याग्नलाई अब वेदान्त हेर्नु पर्यो, गुरुको शरणमा जानु पर्यो। गुरुको शरणमै हुनुहुन्छ हजुरहरू, अरूहरूले गुरुबाट शिक्षा पनि लिनुभएको छ कि अब यी काम क्रोध आदि जति पनि मल छन्, यी जति पनि अविद्याका कार्य छन्, यिनीहरूदेखि आफू रहित हो भन्ने कुरा बिस्तारै बिस्तारै जब हामी परमात्मामा मनलाई राख्छौँ, विषयबाट मनलाई हटाउँछौँ, तब नचिताऊ ननिदाऊ भन्ने जुन वेदान्तको सिद्धान्त हो, त्यो सिद्धान्तमा अडिएपछि हामीलाई आफसे आफ यी मलहरू बिस्तारै बिस्तारै यी मलले छोड्दै जान्छन् हामीलाई।
परीक्षाहरू पनि आउँछन् होला नि त आमा,
परीक्षा पनि आउँछन् बाबु, परीक्षाहरू आउँछन्।
है?
मलाई त व्रतको बेलामा आयो, पछि त अब जागेपछि त जागिहाल्यो, अब त्यो जागेपछि त फेरि निदाउने कुरा भएन। त पहिलेको बेलामा परीक्षाहरू आए, यस्तो जप गर्न बस्दाखेरि माला बेसरी एउटा ढक्कीमा राखेर हल्लाए जस्तो आवाज आउने, कहिले कहिले चाहिँ त्यो रुद्राक्षको ठुलो वृक्ष अगाडि आएर खडा भएर त्यो वृक्ष हल्लेर हावा चलेर हुरी चलेर यस्तो हुन्थ्यो। कहिले अब बेलपत्र सिद्धिएको छ, म व्रतमा बसेँ त 12 वर्षसम्म मैले रुद्री, अखण्ड रुद्री चलाएँ, शिवजीको घरमै चलाएँ। अनि त्यो रुद्री गर्ने बेलामा बेलपत्र अघिल्लो दिन सकिएको हुन्थ्यो, भोलिपल्ट बिहान त्यो झोलाभरि शीत चुइँदै गरेको बेलपत्र आइपुग्थ्यो। उनै परमात्माले जानुन् कहाँबाट आइपुग्थ्यो त्यो बेलपत्रहरू, मलाई थाहा छैन। त्यसरी चाहिँ आइपुग्थे। यी सबै परीक्षाहरू हुन्, अरू पनि अनेक परीक्षाहरू आए, सबै बिस्तारै बिस्तारै पार हुँदै गयो। तर मैले गुरु ग्रन्थबाट, शास्त्रबाट यी मायामा भुल्नु हुँदैन, यी सिद्धिहरूमा भुल्नु हुँदैन, नत्र यी सिद्धिहरूले विघ्न गराउँछन्। यी सिद्धि त मायाभित्रैका हुन्, यी सिद्धिले परमार्थ तत्त्वको ज्ञान हुन दिँदैनन् भन्ने कुरा चाहिँ अद्वैत संस्थामा प्रवेश गरेपछि धेरै कुराहरू थाहा भयो। थाहा भएपछि तिनीहरूमा म भुलिनँ, तिनीहरूलाई लागिनँ। म आफ्नो आफ्नो जुन कर्म थियो जुन गर्दै गएँ, मलाई चाहिँ ज्ञान हुँदै गयो, अगाडि बढ्दै गएँ। म अहिले आनन्दमा छु, मलाई कुनै विघ्नले मलाई चाहिँ हटाउन सक्दैन।
भनेपछि हजुरले जुन अघि जागेपछि भन्नुभयो नि, त्यति बेला जसरी उहाँको शरीर हुँदाखेरि डाक्टर क्षितिज चन्द्र चक्रवर्ती हुँदाखेरि नै हजुरले त्यो अपरोक्ष अनुभूति गरिसक्नु भएको थियो, पूर्ण अनुभूति?
होइन, यस्तो भयो, अझै क्षितिज चन्द्र चक्रवर्ती महाराजको शरीर छुटेपछि हो मैले सदस्यता लिएको। उहाँको बारेमा थाहा त थियो, तर म एउटा कर्मचारी मान्छे, कर्मचारीको हिसाबले म पहिला सदस्य हुन सकिनँ होला, प्रारब्ध थिएन होला त्यो बेलामा। जहिले मलाई चाहिँ ईश्वरको अनुग्रह भयो तैँले म सदस्य लिएँ। म गुरु 41 सालमा बितिसक्नु भएको थियो, म 50-51 सालमा सदस्य भएँ।
हजुर।
त्यसले गर्दाखेरि 10 वर्षको अन्तराल छ। तर गुरुको शरीर छुटे पनि उहाँले लेखेर गएका किताबहरू अकाट्य छन्।
छन्।
हजुरलाई त थाहा छ, हजुर यस्तो कार्यक्रममा धेरै हिँड्ने भएर अद्वैत संस्था पनि हजुरलाई थाहा छ। क्षितिज गुरुको बारेमा पनि मैले परिचय दिनु पर्दैन। अहिले कुलपति प्रतापचन्द्र चक्रवर्ती हुनुहुन्छ।
हजुर
अहिले कार्यक्रमको बेला चाहिँ 21 दिनभित्र महासत्सङ्ग समारोह चल्दैछ रत्न पार्कमा, उहाँको अद्वैत संस्थाको भवनमा।
हजुर।
अस्ति म दुईचोटि त गएँ, अहिले अब यता आएपछि जान पाएको छैन, विचार गर्दैछु एकचोटि।
मैले त्यो अपरोक्ष अनुभूतिको जुन प्रसङ्ग छ नि, किनभने वेदान्तमै भनेको छ नि अपरोक्ष अनुभूति नगरिकन दृढ हुँदैन।
अपरोक्ष अनुभूति केही नगरिकन केही हुँदैन। अपरोक्ष भनेको अपरोक्ष कुनै प्रतिबन्ध रहित, परोक्ष भनेपछि आफूभन्दा भिन्न रूपले, अपरोक्ष भनेपछि अभिन्न रूपले, परमात्मालाई अभिन्न रूपले अनुभव गरेपछि त्योभन्दा बढ्ता गर्नुपर्ने केही बाँकी रहँदैन। उसको सबै कर्म सिद्धि हो, उसको प्रारब्ध पनि भोग जति पनि अब आगामी र चाहिँ क्रियमाण सबै सिद्धि। अब शरीरले गरेका कर्महरूको उसले भोग्नलाई जानु पर्दैन। तर जुन शरीर लिएर आयो, जुन हिजो म मेरो भावले गर्दा यो शरीर खडा भयो, आज पनि म मेरो भाव रहे त फेरि शरीर खडा हुन्छ। त्यस भएर यो सबैभन्दा चाहिँ माया मलदेखि आफू दूर भएपछि त त्यो गर्नु परेन नि। त्यस भएर हिजो अब हुने र हिजोको सिद्धि हो। अब यो शरीरले जे भोग्छ दिइरहेछ भोग्छ, त्यसमा कुनै अहङ्कार पनि छैन, न अहङ्कार पनि छैन।
यो कुरामा चाहिँ मलाई अलिकति हजुर आमासँग किनभने केलाउन मन लाग्यो, त्यो अनुभूति पछिको जसरी कर्म त हजुरले अहिले पनि यहाँ देवघाटदेखि आउनु पर्यो होइन, भइरहेछ भनेपछि त्यसमा चाहिँ हजुरको कोही दीक्षा दिने गुरुले चाहिँ पूर्ण साक्षात्कार भयो भन्ने हो कि आफू नै त्यो पूर्ण अवस्थामा अद्वैत अवस्था एकाकार भएको हो कि कसरी थाहा हुन्छ त आमा?
भइरहेछ। आफूलाई जुन भित्र आनन्दको अनुभव हुन्छ र द्वैत मल हराएको अनुभव हुन्छ नि, जस्तै मैले एउटा कपडा फालेर अर्को कपडा लगाउँछु त मलाई अनुभव हुन्छ नि त, त्यस्तै हो। ममा माया छैन, ममा मल छैन भन्ने कुराको आफूलाई नै अनुभव हुन्छ। त्यो गुरुले तिमीलाई अनुभव भयो भन्ने त गुरुलाई मेरो भित्रको कुरा त अन्तर्यामी त भिन्न भिन्न हुनुहुन्छ भनौँ न, अन्तर्यामी एउटै भए पनि अविद्या जीवात्माको, जीवात्मा जीव प्रत्येक शरीरमा भएको जीव फरक फरक छ भने परमात्मा जुन साक्षी रूपले विराजमान हुनुहुन्छ त परमात्माले मात्रै यो कुरा चाहिँ सबैको भित्रको प्रकाशक भएको भएर सबैको भित्रको कुरा परमात्माले जान्नुहुन्छ भने व्यक्तिले त जान्न सक्दैन।
हुन्छ।
मेरो भित्रको आनन्दलाई व्यक्तिले त जान्न सक्दैन, तर मेरो व्यवहारले कसैले अनुभव गर्छ भने गरोस् होइन।
सक्दैन।
मेरो व्यवहारले कसैले अनुभव गर्छ भने अब उसमा पनि भिन्न भिन्न, जस्तै उदाहरणको लागि गुरुहरूले बेला बेलामा दृष्टान्त भनेर चाहिँ शास्त्रमा लेखिएको छ भने अवधूत कहीँ जाँदै हुनुहुन्थ्यो त अनुयायी अवधूत के हुन्थ्यो, दत्तात्रेयले त तिनवटा मुख थियो, तिन किसिमको अन्नपान गर्नुहुन्थ्यो। त त्यो तिन किसिमको अन्नपान देखेर शिष्यहरूलाई अहङ्कार हुन्थ्यो, गुरुले त यस्तो किसिमको भोग गर्नुहुन्छ भने हामीले किन नगर्ने। त गुरुले मुखले त बोल्नु भएन, तर कहीँ जाँदाखेरि बाटोमा त्यहाँ लोहारको घना परेछ, उसले ठटाउँदै थियो रातो त्यो फलाम निकालेर आगोबाट। अनि गुरुले के गर्नुभएछ, कपलक्क खाइदिनु भयो त्यो कालो आगोलाई खाइदिनु भयो र अगाडि बढ्नुभयो। अब त्यो लोहार अनि त्यो बिचरा पनि कसको ल्याएर ठटाउँदै थियो बनाउनलाई, ऊ पनि पछि लाग्यो लौ न हजुर मेरो गयो भनेर। अनि अलि पर गएर गुरुले पिसाब गर्नुभयो, त्यो त्यसको डल्लो जस्ताको तस्तै छोडिदिनु भयो, गुरु नबोलिकन अगाडि बढ्नुभयो। अनि बल्ल शिष्यहरूलाई होस आयो कि ओहो हामी त गुरुको ले जे गर्नुभएको छ त्यही गर्ने भन्छ, यो फलामको रातो त हामीले खान सक्दैनौँ भने हामीले त गुरुको देखासिकी गर्न हुने रहन्छ भनेर चाहिँ शिष्यहरू अलि सचेत भएका थिए गरे के।
त्यही त हुँदैन हो।
त्यस भएर परमात्मा त अन्तर्यामी हुनुहुन्छ, सबैको हृदयभित्र जान्नुहुन्छ कुरा। तर कसैले कसैलाई ज्ञान भयो भनेर व्यवहार देखेर यदि उसले अहङ्कार गर्छ भने त्यो व्यवहारले त उसैलाई पोल्छ, जसलाई ज्ञान भयो उसलाई त पोल्दैन।
आमा त्यो आनन्द नै पूर्ण अवस्था हो त? आनन्द नै पूर्ण अवस्था हो त? किनभने आनन्द त पूर्ण अवस्था होइन भनेर पनि कति सन्तहरूले भन्नुहुन्छ फेरि।
आनन्द वृत्ति रूप होइन, तपाईँले भन्न खोजेको त्यो होला। भन्नाले त्यो वृत्ति त एउटा वृत्ति उत्पन्न हुन्छ, फेरि त्यो वृत्तिको विलय हुन्छ, फेरि अर्को वृत्ति उत्पन्न हुन्छ। तर त्यो जुन परमात्मा र आफू जीवात्माको एकता रूप जुन वृत्ति हो, त्यो हुन त त्यो मायाकै कार्य हो, लास्ट ब्रह्माकार वृत्ति पनि, तर पनि त्यो संसारको वृत्ति जस्तो वृत्ति रूप होइन। त्यो वृत्तिको जब विलय हुन्छ, ब्रह्माकार वृत्ति भइरहेको छ त ब्रह्मनिष्ठ भइन्छ होइन। र ब्रह्माकार वृत्तिको जब विलय हुन्छ तब त मान्छे बोल्ने हिँड्ने बस्ने पनि सक्दैन भन्ने कुरा छ। र गुरुहरूले शास्त्रमा लेख्नुभएको छ कि ब्रह्माकार वृत्तिमै रहेर ज्ञानीले उपदेश दिनुहुन्छ, एकअर्काको लिने दिने व्यवहार गर्नुहुन्छ भन्ने शास्त्रको भनाइ छ। त्यस भएर अब शास्त्रभन्दा बाहिर गएर हामी पनि कुरा गर्नु भएन।
हजुरको अनुभूतिले चाहिँ के भन्छ?
त्यस भएर अनुभूतिले त्यही भन्छ, ब्रह्माकार वृत्तिमा फेरि चाहिँ संसार वृत्ति आउँदैन। जुन भित्र चाहिँ ब्रह्माकार वृत्ति भइराखेको छ त्यसमा अब त्यो वृत्ति भङ्ग एकातिर भनिएको छ भने शरीर छुट्ने बेलामा अथवा छुटेपछि त्यो वृत्ति भङ्ग हुन्छ पनि भनिएको छ भने एकातिर चाहिँ त्यो वृत्तिले नै ज्ञानीको व्यवहार संसार व्यवहार भइरहेको छ भनिएको छ। तर त्यो वृत्तिले चाहिँ संसारभित्र फेरि बन्धनमा पार्दैन र संसारमा म मेरो भाव उत्पन्न गराउँदैन। त्यो जुन एकचोटि संसार भाव गएपछि फेरि उत्पन्न हुँदैन। जसरी सर्पले काँचुली फालेपछि त्यो काँचुलीलाई फेरि ग्रहण गर्दैन, त्यसै गरी संसार भावको रूपी अविद्या रूपी काँचुली एकचोटि गएपछि फेरि त्यसले सताउँदैन।
तर आमा हजुरले भन्नुभएको जस्तो कति सजिलो छ नि, सरल छ नि सुन्दाखेरि, यो जुन वेदान्तको ज्ञान, अद्वैत वेदान्तको धेरै मान्छेले वर्षौँदेखि सुनि पनि आइरहनु भएको छ, तर व्यवहारमा रूपान्तरण त्यो जुन हजुरले ब्रह्मवृत्ति वृत्ति भन्नुभयो नि, त्यो चित्तमा दाग नलाग्ने ती कुराहरू व्यवहारिक कुराहरूमा देखिन त धेरै गाह्रो पर्छ होला नि त आमा।
अब गाह्रो त पर्छ नि, गाह्रो त पर्छ नि, तर सुरुको साधना कालमा गाह्रो पर्छ। जब साध्यको सिद्धि भइसकेपछि त त्यो त स्वप्नवत यस्तो आनन्द पनि यतापट्टि आनन्द लाग्छ भने अर्कोपट्टि म संसारमा भुलेको थिएँ, यसरी भुलेको थिएँ म भनेर लाज पनि लाग्छ के, आफैसित लाज लाग्छ।
लाजै लाग्छ है।
आफैसित लाज लाग्छ कि मैले यो संसारलाई चाहिँ म मेरो मेरो भन्ठानेको थिएँ, मेरो भन्ठानेको थिएँ, म कसरी लिप्त थिएँ संसारमा। एकचोटि के भयो भने सपनामा, अब कथा भनौँ, अब त्यहाँ पनि आउला है, म गङ्गा स्नान गर्न गएँ छोरालाई लिएर।
हस् हस् हस्,
अनि त्यो छोराको शिवजीले सपनामा के देखाउनु भएको थियो भने यो छोराको 18 वर्षको उमेरमा मृत्यु हुन्छ भनेर देखाउनु भएको थियो। अनि मेरो मनमा के सङ्कल्प आयो, त्यही दिन उठेर म छोरालाई गङ्गा स्नान गर्न जाऊँ भने लिएर गएँ। हामी परासीका बासिन्दा हौँ, परासीबाट त्रिवेणी गयौँ।
हजुर हजुर, ए हजुर
अनि मैले मनमा नै त्यो छोराको यसरी नुहाइसकेपछि जौ तिलकुस हातमा लिएर यो छोरालाई गङ्गाजीलाई सुम्पेँ।
हजुर,
मलाई त्यस्तो सङ्कल्प आयो, हे गङ्गा, आजदेखि यो छोरो हजुरको भयो, हजुरले रक्षा गर्नुहोला, मेरो शरीरबाट यो निक्लेको भए पनि यो हजुरकै हो भनेर मैले गङ्गालाई त्यो बताएँ।
ए आहा,
त त्यो छोरामा मेरो ममता थियो, मेरो आँखाबाट मैले गङ्गा जस्तोलाई सुम्पँदा पनि मेरो आँखाबाट आँसु आयो। अनि छोराले भन्यो किन रुनु भएको छ भन्यो। अनि मैले बाबु मैले आजबाट तिमीलाई गङ्गालाई सुम्पेँ, तिमीले गङ्गालाई माता भनेर नमस्कार गर्नु भनेर।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला छोरा? कति वर्ष पुग्नु?
छोराको बिहा भइसकेको थियो, 19, 20, 22 वर्षको थियो।
ए
त्यसको अल्पायु छ भन्ने भएको भएर अलि सानैमा बिहा गरिदिएको भन्नाले 19-20 वर्षमा बिहा गरिदिएको थिएँ।
ए
अनि त्यसरी मैले सुम्पेँ। अनि त्यो ममता आज म सम्झिन्छु कि कहाँ कसको छोरा, कहाँ कसको आमा। न त्यो छोरा मेरो थियो, न म उसको आमा थिएँ। तर त्यो बेलामा त जब संसारी भावमा पछुतो हुन्छ नि, मैले संसारी भाव यसरी संसारमा आस्था गरेको थिएँ, संसारलाई मेरो मानेको थिएँ, पद पदार्थलाई मैले आफ्नो भन्ठानेको थिएँ।
हो,
यी त मेरा केही पनि रहेनछन्, यी त सबै परमात्माका वस्तु रहेछन्। परमात्मामै ले सृष्टि गर्नुहुन्छ, परमात्मामै रहन्छन्, परमात्मामै विलिन हुन्छन्। त्यही मध्येको यो शरीर पनि एउटा हो भने यसले के चाहिँ त्यस्तो ममता, त्यो पश्चाताप हुन्छ बाबु, यसरी चाहिँ निस्किन्छ, थाहा हुन्छ आफूलाई, थाहा हुन्छ आफू कति दिनसम्म पश्चाताप गरेपछि त प्रायश्चित्त भयो नि, प्रायश्चित्त हुन्छ आफूमा।
थाहा हुन्छ है। हो,
अनि आनन्द। अब कति रामायणका श्लोकहरू पढ्दाखेरि, भगवद् गीताका श्लोकहरू पढ्दाखेरि अनि त्यहाँ छ नि त संसारी भावमा काम क्रोध लोभ मोह यसरी त्याग्नुपर्छ, राजसिक भाव र सात्विक त्याग, तामसिक त्याग भगवान्ले बताउनु भएको छ भने तिनै त्याग गर्दा गर्दै गर्दा गर्दै सुन्दा सुन्दै पढ्दा पढ्दै व्यवहारमा उतार्दा उतार्दै मान्छे त अब जब व्यवहारमा उत्रन्छ त सब छोड्छ नि त, मान्छेले त सबै छुट्छन्। ऊ टाढा टाढा पन्चिन्छ, परिवारबाट टाढा पन्चिन्छ, घरै बसेर त त्यो मिल्दैन, अलिकति परिवारदेखि अलग हुनुपर्छ, माया ममता पनि अलग हुन्छ। अब आफू प्र्याक्टिकलमा जानलाई त प्र्याक्टिकलकै मैदानमा जानु पर्यो नि, मैदानमै जानु पर्यो, प्र्याक्टिकलकै मैदानमा जानु पर्यो।
चाहियो, हो, मैदानमै जानु पर्यो।
आफू चाहिँ पढ्ने प्र्याक्टिकलको मैदान अनि बस्ने चाहिँ खोरभित्र बसेर त भएन नि त। एउटा घर भनेको त एउटा खोर जस्तै हो, त्यहाँको परिवेशै अर्को किसिमको छ, त्यहाँ बसेर साधना हुँदैन मेरो विचारमा।
भनेपछि गृहस्थ धर्म गरेर भगवत प्राप्ति हुँदैन आमा?
भगवत प्राप्ति त हुन्छ तर क्रमले हुन्छ, क्रमले हुन्छ।
एक क्रमैले
पहिलो सबै आश्रमको चाहिँ बेस आश्रम त गृहस्थी नै हो। गृहस्थबाट ब्रह्मचारी हुन्छन्, ब्रह्मचारीबाट वानस्पति भए, वानस्पतिबाट चाहिँ यता सन्यास आश्रममा जाने भए। सबैको मूल स्तम्भ चाहिँ गृहस्थ आश्रम भए पनि सर्वोपरि साधना गर्नेलाई चाहिँ गृहस्थ आश्रम त्याग्नुपर्छ।
ए सर्वोपरिकोलाई त्याग्नै पर्छ।
त्याग्नु पर्यो कि राजा जनकहरू जस्तो अघिल्ला अघिल्ला जन्ममा चाहिँ सन्यास लिएको शास्त्रमा त्यही भनेको छ। राजा जनक वशिष्ठ व्यास गृहस्थ आश्रममा बसेर चाहिँ ज्ञानी हुनुभयो।
हो।
कसरी हुनुभयो भन्दा उहाँहरूले अघिल्लो जन्ममा सन्यास लिएको हुनुपर्छ,
ए
उहाँहरूले कुनै जन्ममा सन्यास लिएको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू आज गृहस्थ आश्रममा बसेर पनि ज्ञानी हुनुभयो। गृहस्थ आश्रमलाई हो सर्वोपरि हो, तर जुन चाहिँ ब्रह्म प्राप्तिको लागि चाहिँ सर्वोपरि होइन। कुन स्थितिमा जब उसले अघिल्लो जन्ममा सन्यास लिएको छ भने त्यो किसिमको साधन, त्यो किसिमको उसको मनस्थिति, त्यो किसिमको उसको व्यवहार हुन्छ ऊ गृहस्थ आश्रममा बसे पनि।
ए
होइन भने त अधिकांश मानिस त गृहस्थमा यति लिप्त हुन्छन् कि एक दिनको लागि, एक छिनको लागि पनि घर परिवार छोड्न उनीहरूलाई डराउँछन्, उनीहरूलाई सक्दैनन् नि।
छन्, छैन, एकदमै सक्दैन।
हामी चाहिँ देवघाट बस्छौँ, म धेरै जसो देवघाट बस्छु। गृहस्थाश्रमका मान्छेहरूलाई आऊ न 2-4 दिन बस, 1-2 महिना बस, गङ्गा स्नान गर, सत्सङ्ग गर, साधना गर, गुरुहरूको सेवा गर, तिमीहरूलाई चाहिँ लाभ हुन्छ भन्यो भने उनीहरू एक दिनको लागि त छोड्न सक्दैनन्, 1-2 महिना त परै जाओ।
भनेपछि वितरागीहरू बिरलै हुन्छन् गृहस्थ आश्रममा।
वितरागीहरू त बिरलै हुन्छन् नि त। उनीहरूले पूर्व जन्ममा धेरै धेरै चाहिँ गरेर, धेरै कर्महरू गरेर सन्यास लिएर आफ्नो साधन जसले बनाइसकेको छ उसले त ज्ञानवानको शरीर ज्ञान हुनको लागि गृहस्थाश्रममा जन्म त गृहस्थ आश्रममै हुन पर्यो।
साधना गरे। हो, एकदम।
क्षितिज गुरु गृहस्थ आश्रममै जन्मनुभयो, तर गृहस्थ आश्रममै बसेर उहाँले ज्ञान गर्नुभयो। कसरी गर्नुभयो भन्दा उहाँले अघिल्लो जन्ममा आफ्नो साधन सारा पुरा गर्नुभयो थियो, यहाँ खालि उहाँको ज्ञान मात्रै बाँकी थियो। त्यस्तै चाहिँ गुरु भेटाउनु भयो, उहाँले त्यस्तै साधन गर्नुभयो, ज्ञान प्राप्त भयो।
एउटा जिज्ञासा आइहाल्यो आमा, के भने जस्तो ज्ञानमार्गीहरू ज्ञानको कुरा गर्नुहुन्छ, तर त्यो भक्ति नभएसम्म, त्यो परमात्माप्रति भक्ति, अनन्य भक्ति नभएसम्म त्यो पूर्णता भएको हुँदैन कि भन्ने धेरैको जिज्ञासा चाहिँ
आयो भन्नु। त्यो त भगवान्ले गीतामा पनि भन्नुभएको छ, अनन्य भक्तले मात्र, अनन्य भक्तिले मात्र पाइन्छ बुझ अर्जुन भन्नुभएको छ। भगवान्ले भनेदेखि अनन्य भक्ति त हुनै पर्यो, चाहे त्यो गृहस्थ आश्रममा रहोस्, चाहे सन्यास आश्रममा रहोस्, चाहे जुन आश्रममा रहोस्, तर भगवान्को भक्ति नभइकन ईश्वर कृपा, गुरु कृपा, शास्त्र कृपा, तिनटाको कृपा नभइकन ज्ञान हुँदैन। तिनटैको भक्ति समान रूपले ईश्वरलाई, गुरुलाई ईश्वर रूपले देख्नु पर्यो, ईश्वरलाई गुरु रूपले देख्नु पर्यो, परमात्मालाई ले भनेका शास्त्रका वाक्यहरूलाई चाहिँ आत्मसात गर्नु पर्यो, यो सही हो, त्यसमा कुतर्क गर्नु भएन।
भएन।
शास्त्रले एक थोक भनेको छ अनि आफूले अर्को तर्क निकालेर अर्को अर्थ लगाएर कुतर्क गरेर आफूलाई तल खसाल्न भएन। शास्त्रले जसरी भनेको छ त्यसै गरी बुझ, गुरुले जसरी भन्नुभएको छ त्यसै गरी साधना गर। अनि के हुन्छ त, ईश्वर त भित्र हुनुहुन्छ नि, ईश्वरलाई मैले गुरु भक्ति गरेको छु कि नै भनेर देखाउन त परेन,
परेन। हो,
भित्र साक्षी रूपले हुनुहुन्छ, उहाँलाई सबै थाहा छ।
सबै थाहा छ उहाँलाई,
मेरो मन कता गयो भन्ने कुरा मेरा मनका सञ्चालक, मेरा मनका बागडोर त उहाँले समात्नुभएको छ।
थाहा छ।
भनेदेखि मेरो मन हजुरमा छ कि मेरो मन संसारमा छ कि मेरो मन गुरुनिर गएको छ कि मेरो मन कहाँ गएको छ, त्यो त प्रभुलाई थाहा छ नि त। भनेदेखि उहाँले नै पार घाट लगाउनुहुन्छ।
उहाँको भक्तिले चाहिँ पार भएको हो।
भनेपछि यो गुणकै खेल हो आमा, किनभने त्यो गुणातीतमा जान नसक्ने धेरै मान्छेहरूको साथ गुणकै खेल हो।
गुणकै खेल हो यो, त्रिगुणात्मक संसार हो। यसले चाहिँ अब त्यो वृत्ति रूप संसारले वृत्तितिरै तानिराख्छ के। यो संसार माया हो नि, मायाले त ज्ञान गर्नलाई सजिलो पनि गराइदिन्छ, बाधा पनि गराइदिन्छ, सजिलो गराउँछ।
ए सजिलो पनि गराउँछ?
किनभने ब्रह्माकार वृत्ति प्राप्त भएपछि त माया नै हो नि, ब्रह्माकार वृत्ति अन्तिम माया, जो परा शुद्ध चाहिँ परमात्माको माया हो, त्यो नै ब्रह्माकार वृत्ति हो भनिएको छ। भनेदेखि जुन त्रिगुणात्मिका माया हो त्यो नै संसार हो भनिएको छ। भनेदेखि संसार एउटो विषय जान्नलाई त्रिगुण चाहियो,
त्रिगुण
त्रिगुण नभइकन एउटो विषय जानिन्न, एउटो विषय एकछिन मनमा अडिँदैन, फेरि बिचमा चाहिँ अर्को विषय आइहाल्छ।
आउँछ।
भनेदेखि यो मायाको फेरमा मान्छे परेर नै मान्छेलाई ज्ञानमा भक्ति हुन नदिने कारण त्यही हो।
गुणातीतमा जान नदिने पनि त्यही त्यही।
गुणातिर जान नदिने पनि मायाले हो।
ए
तुलसीदासले त्यो के छुराका धार भन्नुभएको छ नि, छुराका धार भन्नुभएको छ भनेदेखि त मायालाई बुझे गाह्रो पनि छैन, नबुझे यङ्गम छ, धेरै गाह्रो छ।
एकदम। धेरै गाह्रो छ। जसरी हजुरले सन्यास दीक्षा चाहिँ कोबाट लिनुभयो?
आत्मानन्द गिरीजी महाराजबाट
श्रद्धेय आत्मानन्द गिरी महाराजज्यूबाट। ए सन्यास दीक्षा चाहिँ उहाँबाट लिनुभयो होइन?
सन्यास शिक्षा मैले उहाँबाट लिएँ, उहाँलाई गुरु बनाएर सन्यास आश्रम ग्रहण गर्नु।
यो सन्यास बन्ने प्रक्रिया के रहेछ आमा, कुन रूपमा? किनभने हजुरको पनि बच्चा बच्ची हुँदाखेरि नै हजुरले एक किसिमको सन्यास भन्दाखेरि हजुरबाट त्यो भित्रबाट केही जागृत भयो कि अब सन्यास लिउँ भन्ने, कि कस्तो किसिमबाट सन्यास लिँदो रहेछ?
त्यो यस्तो हो, जब चाहिँ संसारबाट वैराग्य हुन्छ र हामीलाई थाहा हुन्छ कि मलाई चाहिँ यो गृहस्थाश्रमले मलाई चाहिँ अलिकति ज्ञानमा अवरोध भइरहेछ, अलिकति तानिरहेछ, म मेरो भाव नभए पनि अलिकति यो साधनको रूपमा मैले अरूको मलाई थाहा छैन, मैले कुरा बुझेरै सन्यास लिया हो कि यो एउटा आदि आदि भनौँ न, याज्ञवल्क्यदेखि लिएर अरू अरू धेरै गुरुहरूले अब यत्रा संसार शङ्कराचार्यले चलाउनु भएको सन्यास मार्ग हामी शङ्कराचार्यकै अध्यक्षतामा शङ्कराचार्यकै सारा किताब पढिन्छ, उहाँकै किताबका व्याख्या हुन्, उहाँकै ग्रन्थका व्याख्या हुन्। तर अब त्यहाँ चाहिँ सन्यासको प्रक्रिया गुरु आफू गृहस्थाश्रममा भएको भएर गृहस्थाश्रमको प्रक्रिया चलाउनु भयो। यतापट्टि अब शङ्करका अनुयायी आज भनौँ न 200 वर्षभन्दा धेरै भइसक्यो शङ्कर जानुभएको, तर पनि त्यो मार्ग यथावत रूपले चलिरहेछ हैन। भनेदेखि अब हामीलाई साधनको रूपमा पनि ठिक छ र साध्यको रूपमा पनि ठिक छ। हामीलाई साध्य पाउनलाई पनि एउटा भनौँ कुनै पनि आफूलाई यदि मनमा लाग्छ कि यो कारणले म अड्किरहेको छु भने त्यसलाई लिने, त्यसलाई ग्रहण गर्ने।
गर्ने ए।
म केले छेक्छ? केहीले छेक्दैन। म एक्लै आएको हो, एक्लै जाने हो, मलाई केले छेक्ने? म मेरो कोही छैन, म पनि कसैको होइन भन्ने कुरा बुझेपछि त हामीलाई कुन मार्गमा जान बाधा छ र कुनै मार्गमा जान बाधा छैन। जब म फलानुको हो, मेरो फलानु हो भन्ने भाव रहन्छ तब पो हामीलाई चाहिँ कुनै मार्गमा कुनै आश्रममा जानलाई हामीलाई गाह्रो हुन्छ त। जब म मेरो भाव नै छैन भनेदेखि मलाई कहीँ जान गाह्रो छैन, रोकटोक छैन।
त्यो सन्यास लिइसकेपछि चाहिँ हजुरलाई रूपान्तरण यो यता यो मार्ग कति?
एउटा मलाई आनन्दको अनुभव भयो, किनभने मेरो एउटा अभिलाषा पनि पूर्ता भयो, व्यवहारिक अभिलाषा जुन थियो, मैले सन्यास लिन्छु भन्ने जुन मेरो इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो र मलाई साधनको रूपमा मैले सन्यास लिएको हो भन्ने कुरा मैले आफूले नै भनेरै लिएको हो।
हजुर।
र मलाई त्यसपछिको अनुभूतिहरू पनि मलाई धेरै आनन्ददायक भयो। त्यसो भएको हुनाले म प्रसन्न छु। सन्यास आश्रम लिएर मलाई कुनै पश्चाताप छैन।
सन्यास दिने बेलामा चाहिँ गुरुहरूले के त्यो पात्रता हेर्नुहुन्छ कि? किनभने त्यो सन्यास भनेको त धेरै जटिल कुरा हो, कसरी सन्यास दिँदो रहेछ त गुरुहरूले?
अब सन्यासको अब गुरुहरूले इन्टरभ्यू लिनुहुन्छ आफ्नो किसिमले, उहाँहरूले अब हेर्नुहुन्छ।
हजुर।
तर म त 10-12 वर्षदेखि मैले यता नेपाल सरकारको जागिर छोडेर गलेश्वर आश्रममा गएर त्यहाँ एउटा धर्मार्थ अस्पताल छ, त्यो अस्पतालमा मैले 10-12 वर्षदेखि निःशुल्क सेवा गरेँ, मैले तलब नलिकन सेवा गरेँ।
ए।
सेवा गरेपछि गुरुले मसँग इन्टरभ्यू लिनुपर्ने केही पनि आवश्यकता भएन मलाई। गुरुले, म 10-12 वर्षदेखि गुरुकै अगाडि पछाडि सेवामा अस्पतालमा गरिरहेको थिएँ भनेदेखि मेरो वरिपरिका मान्छेले मेरो क्यारेक्टर के छ, म कस्तो मान्छे हो, म सेवाभाव भएको मान्छे हो कि कस्तो खालको हो भन्ने कुरा त गुरुले रिडिङ गरिराख्नुभयो थियो नि त। त्यस भएर म सन्यास लिन्छु भनेपछि गुरुले हुन्छ भन्नुभयो, केही सोध्नु भएन। तिम्रो छोराछोरी कति छन् पनि सोध्नु भएन, घर कहाँ हो पनि सोध्नु भएन, केही पनि सोध्नु भएन। सेवा गर्न जाने बेलामा पनि म सेवा गर्छु भनेको हुन्छ गर भन्नुभयो। अनि पछि धेरै कुरा सोध्नु भएन। सेवा गर्न जाने बेलामा पनि म सेवा त सुरुमा त मैले यहाँ काठमाडौँमा जागिर खाएर मैले अमृत वचन तपाईँले पढ्नु भएको छ क्षितिज गुरुको अमृत वचनमा गुरुले लेख्नुभएको छ, आयुको ठेकान छैन, भोलि भनेर नपर्ख, आज गर्ने काम आजै सिद्ध्याऊ भन्नुभएको छ, हो कि होइन?
हजुर, हो हो। सिद्ध हो एकदम।
मैले त्यो अमृत वचन पढ्दै थिएँ एक दिन बसेर, अनि गीता त्यहाँ राखेर अमृत वचन पढ्न थालेँ कि आज अमृत वचन पढ्नु पऱ्यो भनेर त्यो शब्द आयो अनि मेरो मन भरिएर आयो, म जागिर भनेर बसेको छु, यो शरीरको ठेकान छैन, म जागिरमा अल्झिराखेको छु, सत्सङ्ग त कि त जानुपर्ने। म यहाँ गोकर्णेश्वरमा थिएँ त्यो बेलामा, गोकर्णेश्वर परासुवामा थिएँ।
ए।
अनि कि त त्यहाँ आरुबारी जानुपर्ने सत्सङ्गको लागि, फेरि ड्युटीको बेलामा जान मिलेन, कि त मलाई रत्नपार्क जान पर्यो, मलाई टाढा भयो, नियमित सत्सङ्ग हुन पाएन।
पऱ्यो, हवस्, अवश्य।
त्यसले गर्दाखेरि म अब जागिर खान्न, म सत्सङ्गमा जान्छु, शरीरको त ठेकान छैन, आज हो कि भोलि, ज्ञान नगरिकन मऱ्यो भने फेरि यो जन्जालमा फर्किन पर्छ भनेर चाहिँ मैले राजीनामा दिएर म गएँ, देवघाट गएँ। देवघाट गर्नलाई त अब बस्नलाई समस्या, कहाँ बसेर सत्सङ्ग गर्ने? अध्यक्षतामा फेरि महिलालाई राख्ने चलन छैन, महिला बस्न पाइँदैन।
थिएन, हो।
अब यता गलेश्वरपट्टि त कि कुटी किन्न पर्यो कि सेवा गर्न पर्यो। अनि मैले सेवापट्टि लागेँ कि म आफ्नो स्वास्थ्यको हिसाबले सेवा गर्छु भनेर त्यहाँबाट मलाई बोलाइ पनि राखेको थियो।
ए।
एकजना ईश्वरी आमा थिइन्, उनले चाहिँ हाम्रो गोलेश्वरमा अस्पताल छ, त्यहाँ सेवा गर्ने मान्छे भएन, गरेको मान्छेले आज जान्छु भोलि जान्छु भन्छ, हिँड्नुहोस् न त्यहाँ बसेर सेवा गरिदिनुहोस् भन्नुभयो। मैले पनि हुन्छ भने अनि गएर गुरुसँग कुरा गरेको, गुरुले हुन्छ गर भन्नुभयो। अनि त्यहाँ सेवा गर्न थालेँ। अझ संस्थाको पीठ छ, आचार्य पीठ छ देवघाटमा,
ए हजुर।
आचार्य पीठमा सत्सङ्ग गर्ने, अस्पतालमा सेवा गर्ने। सेवा गरे बापत आश्रमले मलाई कोठा दियो, अनि कोठा लिएँ। अनि पछि फेरि मलाई विचार आयो कि मैले आश्रमको कोठामा बसेर सेवा गरेँ भने त मलाई सत्सङ्ग गरेको मेरो पुण्य जति त आधा त आश्रमलाई जान्छ भने मैले आफ्नो अन्न खाएर सेवा गरेँ भने, आफ्नो कुटीमा बसेर गरेँ भने त मलाई छिटो ज्ञान होला भनेर विचार भयो।
गयो, ए।
अनि त्यसपछि म आफ्नो कोठा कुटी किनेँ, कुटी किनेर अनि बसेर सेवा। अनि पछि गुरुहरूले फेरि अस्पताल चाहिँ गाउँपालिका भयो, अनि गाउँपालिकाले माग्यो, गुरुले बुझाइदिनु भयो। त मैले त गलेश्वर भनेर पो फेरि सेवा गरेका थिएँ, गाउँपालिकासँग त बजेट छ, मैले किन फेरि सेवा गर्ने भनेर मैले छोडिदिएँ, एक पैसा पनि लिइनँ मैले। अनि म अब मलाई त एकहोरो भयो सत्सङ्गलाई, सजिलो भयो।
अहिले हजुर देवघाटै बस्नुहुन्छ प्राय?
म धेरै जसो देवघाटै बस्छु। अहिले आँखाको अपरेसनको लागि आएको, अनि डाक्टरले पावरको चस्मा दिएन, एक महिना रेस्ट गर्नुहोस् भन्यो।
ए।
अनि म अब बस्दा बस्दै अब त्यहाँ गर्मी छ, एक दुई महिना बस्न नै सक्छु।
अनि मलाई यो सन्यास लिएपछि पनि नि हजुर अब हुन त आश्रममा धेरै हजुरको सन्तानहरूप्रतिको जुन हुन्छ नि कति घटनाहरू त भइरहन्छ होला, सन्तानहरूसँग सञ्चार सम्बन्ध, उनीहरूको रेखदेख, सोधी कुराई कतिको भइरहन्छ?
अब अहिले ईश्वरको कृपाले अब कुनै घटना पनि भएको छैन, अब कोही मरेको पनि छैन, कोही बिहा थपिएको पनि छैन।
होइन, त्योभन्दा पनि केही कुराहरू आदान प्रदान भइरहन्छ होला नि, त्यसले गर्दा यो आफ्नो साधनामा।
ए मैले त फोन कसैलाई गर्दिनँ। अब उनीहरूले पनि अस्ति बुहारी अपरेसन गरेपछि म भाइ कहाँ 2-4 दिन बसेँ, अनि बुहारी आएको थिइन् भेट्न, अनि जाउँ हामी कहाँ भन्थिन्, होइन म जाँदिनँ, म गोकर्ण जान्छु भने म यता आएँ।
के सन्यास लिएपछि जान मिल्दैन कि?
म गएको मिल्छ, मिल्न त जान्छन् मान्छेहरू।
मिल्छ, मिल्न त। हजुर हजुर।
अब त्यहाँ गएपछि अब उनीहरू एकछिन आफ्नो गुनासो गर्लान्, सन्यास लिनुभयो ह्यान त्यान, किनभने उनीहरू प्रसन्न छैनन्।
हो।
मैले सन्यास लिएकोमा छोराहरू प्रसन्न छैनन्।
छैन। ए हजुर।
प्रसन्न नभएपछि त्यहाँ वाद विवाद खडा होला, केही भन्लान्, मैले केही भन्नुला, त्योभन्दा बरु म पन्छिएँ, म गइनँ।
भनेपछि यो ईश्वरीय मार्गमा जस्तो हजुर त एउटा आमा हुनुभयो नि होइन? अब किनभने आमा एउटा आमाको शरीरको रूपमा हेर्दा आमा होइन, अब यसरी नै लाग्नुपर्ने हो। एउटा योगीको बाटो एकदम एकाङ्की नै हुने हो।
त योगीको बाटो त अब हामीले एउटा पाइला सार्नलाई अर्को पाइला उचाल्न पर्यो, हो कि होइन? यही बुझ्नुहोस्। हामीले एउटा मार्गलाई नछोडिकन, एकातिरबाट हामीले ममता नकाटिकन हामी अर्कोतिरकोमा दत्तचित्त हुन सक्दैनौँ के।
सक्दैन।
हामी दत्तचित्त भएर परमात्मामा लाग्यौँ भने हामीले केही प्राप्त गऱ्यौँ। हामी संसार पनि नछोड्ने, परमात्मालाई पनि लिन खोज्ने गरेर अब बाँदरले चना खान खोजे जस्तै भइहाल्यो नि। मुठी त हाल्छ, चना समात्छ, झिक्न सक्दैन। परमात्मालाई लिन त खोज्यो, त्यो परमात्माको आनन्द पनि पाउन खोज्यो, तर यताको मुठी यता छोड्दैन, संसार छोड्दैन, संसारमै लिप्त भइरहेको छ भनेदेखि उसले कसरी पाउँछ त? पाउँदैन नि, हो कि होइन? त्यस्तै कुरा हो। परमात्मालाई पाउनलाई त परमात्मामै हाम्रो मन वचन कर्म बिहान साँझ रात दिन परमात्माकै चिन्तन हुनु पर्यो। हामी यो घरमा यो बिग्रेर ऊ बिग्रो, यो भत्केर ऊ भत्केर गर्न थाल्यो भने त हामी त लाग्दैन साधना, छुराको धार त्यही भएर भनेका।
एकदमै प्राय धेरै व्यक्तिहरूले मैले यो हजुरले यो पनि कुरा गुप्त रहस्य नै जस्तो लाग्यो, एकदम छुराको धारमै हिँड्नुपर्ने रहेछ बाबु भन्नुहुन्छ क्या कति।
एकदम एकोहोरो भएर परमात्मामा लाग्न सक्यो भने त प्राप्त हुन्छ, होइन भने हुँदैन। एकदम दत्तचित्त हुनुपर्छ।
भनेपछि परमात्माले परीक्षा लिनुहुने रहेछ होइन? यदि तिम
परमात्माले परीक्षा लिनुहुन्छ, उसको घरमा घटना गराउनुहुन्छ, घरका मान्छे रिसाउन हाल्नुहुन्छ, अनि घरका मान्छेले विघ्न हाल्छन्, ईश्वर देवताहरू पनि विघ्न हाल्छन्।
हो आउँछन् एकदम
किनभने देवताहरूलाई त पूजा अर्पण तर्पण केही पनि हुँदैन सन्यास लिएपछि।
हुँदैन।
त्यस भएर सन्यास आश्रममा जानलाई देवताहरूले पनि विघ्न हाल्छन्। सब विघ्नलाई चाहिँ कुचेर अगाडि बढ्नुपर्छ सन्यास ज्ञान मार्गमा लाग्नलाई त। सबै मार्गलाई सबै कर्मलाई त्याग गर्नुपर्छ हामीले सन्यास आश्रम ग्रहण गर्नलाई। हामी यदि संसारमै अझै पनि हामी सन्यास मार्गमा लाग्ने र कर्म नछोड्ने, आफ्नो र आफन्तलाई नछोड्ने हो भनेदेखि हामी त न यताको न उताको, घरतिरबाट पनि अर्घेलो भयो, परमात्मातिरबाट पनि अर्घेलो भयो, यता पनि बिग्रियो उता पनि बिग्रियो।
परमात्मा यता पनि बिग्रियो उता पनि बिग्रियो, उता पनि बिग्रियो,
त हामीले एकातिर सम्हाल्नलाई अर्कोतिर छोड्न पर्छ।
छोड्नु
हामी ढुङ्गा नछोडिकन हामी तटमा जान सक्दैनौँ,
भनेपछि पूर्ण कर्तव्य नगरिकन छोड्नु पनि भएन नि त, होइन र आमा?
न भएन
किनभने पूर्ण कर्तव्य च्युत हुनेपछि त त्यो कर्तव्य गर्नु त फेरि फेरि जन्म त्यही कर्तव्य भोग गर्न आउनु पर्यो नि त।
पर्यो हो। मेरो कर्तव्य बाँकी छ भन्ने यस्तो भावना भए त भावना अनुसारको फल पाउनलाई फेरि जन्मनु पर्यो।
एकदम हो। भनेपछि यो ज्ञान मार्गमा चाहिँ नि आमा क्षमतावान मान्छे भनेको कस्तो, जो चाहिँ भक्तिले पाकेर आउने हो कि? किनभने क्षमतावान नभई त ज्ञानमा आउन सकिँदैन।
क्षमतावान भनेपछि कति उसको चाहिँ परमात्माप्रतिको मन बलियो छ उसको, उसले संसारलाई मनदेखि कति त्यागेको छ होइन।
हो
त्याग भनेपछि सर्वत्याग भनेपछि अहङ्कारको त्याग, म मेरो भावको त्याग, म मेरो भावको त्यागमा यी सन्तान मेरा हुन्, यिनीप्रति मेरो कर्तव्य छ भन्ने भावलाई पनि त त्याग्न पर्यो, हो कि होइन? सबै त्याग्न पर्यो। किनभने उनी आफ्नो, हामीले यो शास्त्र वेदान्तको हामीलाई प्रमाण छ नि त, बल छ, उनी आफ्नो प्रारब्ध भोग्न आएका छन्।
अच्छा हो एकदम।
ईश्वरले सबैलाई चाहिँ आफ्नो प्रारब्ध अनुसार आयुले अन्न प्रदान गरेको छ भनेदेखि हामी पनि जहाँ जान्छौँ हामीलाई अन्न प्राप्त हुन्छ, उनी पनि जहाँ जान्छन् उनलाई अन्न प्राप्त हुन्छ। ईश्वर भरोसामा छोडिदिने, आफू पनि ईश्वर भरोसामा हिँड्ने र मेरो भन्ने जुन भाव छ त्यसलाई पनि ईश्वर भरोसामा छोडिदिने। उनको आफ्नै प्रारब्ध छ, उनी आफै गर्छन् खान्छन्। यत्रो संसार चराचर जगत चलाउने परमात्माले के एउटालाई चलाउँदैन र?
सबैलाई चलाएको छ नि परमात्माले। ईश्वरले मायालाई साथ लिएर सबैको प्रारब्ध बनाउनु भयो, सबैलाई भोग प्रदान गर्नुभयो। यो होइन कि मनुष्य योनिमा, हाम्रो त मनुष्य योनिमा अलिकति बुद्धि सूक्ष्म दिएको भएर मान्छे त परमात्मातिर लाग्ला भन्दा संसारतिर लागेर त्यहाँ यो बनाउने र ऊ बनाउने, यो मेरो र ऊ मेरो। यावत तीर्थमा मान्छेले गएर दान गर्छन्, घर कुटी बनाउँछन्, कुटी किन्छन्, भनौँ न विभिन्न तीर्थमा अहिले तीर्थमा कुटी नबनेका ठाउँै छैनन् होला।
छ छैन।
तर के गर्छन् त्यहाँ म मेरो भाव राखेर चाहिँ त्यो 4 दिनको लागि कोही सन्तलाई बस्न दिन सक्दैनन्, 4 दिनको लागि कुटीलाई आश्रमलाई सञ्चालन गर्न दिन सक्दैनन्।
हो।
त्यहाँ के छ? मेरोपन छ। जब तिमीसँग मेरोपन छ भने तिमी परमात्मालाई ले बनाएको संसारमा मेरोपन छ भने त परमात्मालाई पाउने त परैको कुरा गर्ने,
भनेपछि यो सत्सङ्गको कमी हो कि गुरुहरूले पनि त्यो किसिमको ज्ञान दिन नसक्नु भएको हो कि के हो त आमा?
त्यो कमी होइन। त्यो उसले लिनु, मसँग जति जत्रो भाँडो छ मैले गङ्गाको जल त्यति नै ल्याउँछु। गुरुले सबै कुरा भन्नुहुन्छ, तर मेरो बुद्धिले त गुरुले भनेको कुरा लिएन नि। गुरुले मनलाई परमात्मामा लगाऊ भन्नुहुन्छ, तर मैले मनलाई लगेर संसारमा मेरोमा लगाएँ भने त गुरुको कमी त भएन, कमी भयो त, कमी आफूमै भयो।
कमी आफैमै भयो।
आफ्नो मन कमजोर छ, परमात्मामा लाग्न सक्दैन, घर त भत्केला कि भन्ने पिर गर्छ, घर बिग्रन्छ कि छोरा रिसाउँछ कि छोरी रिसाउँछ कि भन्ने डर छ नि, ढुक्क भएर परमात्मातिर लाग्न सक्दैन।
हजुरसँग त यहाँ जति सत्सङ्ग गर्यो आनन्द आइरहेको छ म आफूलाई पनि, किनभने कुनै पनि कुराले मलाई छोएको छैन। यहाँ भगवान्ले विभिन्न विघ्न पनि जस्तो हामीले सुनेको छ, तर पनि हामी आफ्नो आनन्दमा रमाइरहेका छौँ। यो भगवान्को कृपा होइन गरिरहनु भएको छ हजुरसँगको यो आनन्ददायक सत्सङ्ग।
ईश्वरले कल्याण गरून्।
मलाई चाहिँ हजुरहरूले अब हजुरले कोही जस्तो हुन त गलेश्वर आश्रममा बस्नुभयो, त्यस्ता नेपाल वर्षका भारतवर्षका कोही सन्त महात्माहरू गुप्त अरू हाम्रा साधकहरू को कसको दर्शन पाउनुभयो त आमा?
म त मेरो त जे छ मैले परमात्मालाई के भन्नु छु भने हजुरदेखि बाहेक, हजुरको पाउदेखि बाहेक मैले गुरुलाई त्यही भन्छु, हजुरको पाउदेखि बाहेक मेरो हजुरको पाउमा तीर्थ व्रत ध्यान धर्म चाहिँ सब जति छन्, जति गङ्गा स्नान जति छन् सब हजुरकै पाउ हो। हजुरको पाउदेखि बाहेक म कहीँ जाँदा पनि जाँदिनँ, कहीँ कसैको दर्शन गर्न पनि जाँदिनँ, किनभने आफ्नो भित्रको परमात्मालाई छोडेर बाहिरको दृश्यलाई हेर्न कहाँ जानु, कहीँ नजाने, भित्रको परमात्मालाई हेर्ने, ढोक गर्नुपर्छ भने गुरुको पाउमा ढोक्ने, अन्त कहीँ नजाने। म त कहीँ गएको छैन, कहीँ तीर्थ भनेर गएको पनि छैन। कुनै परमात्मा त्यही देवघाटमा तिनवटा आश्रम, तिनवटा चारवटा आश्रम छ। दसैँमा सबैजना टिका लगाउन जान्छन्, सबैको आशीर्वाद लिनुपर्छ भन्छन्। मैले भन्छु म गुरुको पाउदेखि बाहेक म गुरुकै हातको टिका लाउँछु, गुरुकै पाउमा दर्शन गर्छु। कसैको आशीर्वादले न ज्ञान पनि हुँदैन, कसैको श्रापले मुक्ति चाहिँ मेरो अधपतन पनि हुँदैन।
कस्तो राम्रो,
त्यसो भए गुरुदेखि बाहेक म त कसैलाई अरू 10 जनालाई गुरु बनाउन नि सक्दिनँ। गुरु बनाउन गुरु भन्दिन सजिलो छ, गुरुको विधि पुर्याउन गाह्रो छ, गुरुको इच्छा पूर्ण गर्न गाह्रो छ, सेवा गर्न गाह्रो छ।
सकिँदैन
एक त हामी शरीरले नारी पर्यो होइन, केटा मान्छेहरूलाई जस्तो जहाँ जाऊ जसरी जाऊ गुरुको साथमा हिँड्न हामीलाई सुलभ छैन भनेदेखि हामीले जति 1 सेकेन्ड 2 सेकेन्ड 1 घडी आधा घडी समय पाउँछौँ भने गुरुकै चरणको दर्शन गर्ने, मनमा गुरुकै दर्शन गर्ने, बाहिर परमात्माकै दर्शन गर्ने।
एकदम।
कोही साधु सन्तले आशीर्वाद दिएर पनि केही हुँदैन बाबु, कसैले श्राप दिएर पनि केही हुँदैन। आफ्नो भित्रको परमात्मादेखि बाहेक अरू कोही छैन यो संसारमा। सबै संसारको सृष्टि हो। आफआफ्नो मनोअनुसारले ईश्वरको आराधना उसले कति गरेछ र ईश्वरले उसमाथि कति कृपा गर्नुहुन्छ त्यही अनुसारले सबैले साधना गरिराखेका छन्। सबै यहाँ साधना गर्न आएको हो, कसैको कल्याण कसैले गरेर हुँदैन, आफ्नो कल्याण आफैले गर्नुपर्छ, आफ्नो उद्धार आफैले गर्नुपर्छ।
एकदम। स्वयंले नै गर्नु पर्यो
गीतामा भगवान्ले त्यही भन्नुभयो, गर्नु उद्धार आफैले, आफूलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो, अरू कसैले कसैको उद्धार गर्न सक्दैन।
भन्नु भएको छ।
गुरु त एउटा साधन हो, जसरी पारी जान डुङ्गा एउटा साधन हो, गुरुले एउटा चाहिँ वाक्यद्वारा भक्तको कल्याण गर्नुहुन्छ। त त्यो वाक्य व्यवहारी हिसाबमा ईश्वर पनि मान्नु पर्यो, गुरु पनि मान्न पर्यो। होइन भने परमार्थ हिसाबले त गुरु पनि एउटा साधन हो, होइन? गुरुले वाक्य बताउनुहुन्छ, त्यो साधनको सहाराले हामी अगाडि बढ्नलाई हामीलाई परमात्मा नजिकै जान सजिलो भयो, होइन? शास्त्रमा गुरुहरूले ऋषिहरूले लेख दिनुभयो, शास्त्र परमात्माकै मुखबाट निस्केको हो। त्यस भएको हुनाले गुरुले भन्ने वाक्य र शास्त्रले भन्ने वाक्य फरक छैन नि। तर शास्त्र पढेर मात्रै कोही पनि ज्ञानी भएको छैन, सबै विद्यालय जान्छन्, सबै गुरुको शरणमा पर्छन् र गुरु शास्त्र र ईश्वरको कृपा भयो भने हामी पार भइहाल्छौँ। हामी 10जना गुरुनिर दौडेर गएर हामीले 10जना गुरुको इच्छा पूर्ण गर्न सक्दैनौँ, उहाँहरूको भाव पुरा गर्न सक्दैनौँ, उहाँहरूलाई सेवा गर्न सक्दैनौँ।
सकिँदैन,
मुख देखाएर कसैको सेवा हुँदैन।
हुँदैन त।
आजको यो कलियुगमा सबैले ठुलो ठुलो दान खोज्छन्, सबैले सोध्छन्, दान दिनेहरूको वाह वाह हुन्छ, दान नदिनेलाई कसैले पुज्दैन।
गर्दैन,
त्यस भएर चाहिँ म त कहीँ तीर्थव्रत पनि नजाने, गएको पनि छैन आजसम्म। र मैले चाहिँ जति सत्सङ्ग गरेँ, जति ज्ञान गरेँ, सबै तीर्थको सार स्वरूप परमात्मा मेरो हृदयमा विराजमान हुनुहुन्छ। त्यस भएको हुनाले म हृदयकै अन्तर्यामीलाई आनन्दले अनुभव गरिराख्छु। अहर्निश मैले बाहिर केही कसैको अनुभव गर्दिनँ, कसैको मलाई आशीर्वाद पनि छैन, सराप पनि छैन, कसैको डर पनि छैन। किनभने डरको आफ्नो सत्ता छैन, डर आत्माकै सत्ता स्फूर्तिले डर प्रकाशित हुने हो।
छैन।
तर पाप पुण्यको कुनै सत्ता स्फूर्ति छैन नि, पाप पुण्यले कसैलाई केही गर्न सक्दैन। जब ज्ञान हुन्छ तब, जबसम्म ज्ञान हुँदैन तबसम्म त पाप कर्म गर्नबाट बच्न पर्यो, पुण्य कर्म गर्न पर्यो चित्तशुद्धिको लागि। तीर्थ व्रत ध्यान ज्ञान गर्ने चित्तशुद्धिको लागि। जब हाम्रो चित्तशुद्धि भयो कि भएन भन्ने कुरा हामीले कसरी परीक्षा गर्ने भन्दा हाम्रो मनले कति विषय चिन्तन गर्छ, हाम्रो मनमा विषय चिन्तन आइराख्छ भने हाम्रो चित्त अशुद्ध छ।
ए
हाम्रो मन परमात्मामा लागिराख्छ, परमात्माको अनुभव गरिराख्छ भने हाम्रो मन शुद्ध छ। कोही चाहिँदैन आफ्नो मनलाई चाहिँ परीक्षा गर्नलाई, आफैले परीक्षा गर्ने हो आफ्नो मनको।
आफैले नै कस्तो राम्रो
मेरो मन कति चञ्चल छ, म कति धेरै धारण गर्न सक्छु, अरूको कुरा म कति सुन्न सक्छु, त्यो त ममा निर्भर छ नि त, होइन?
थाहा छ।
भने मेरो परीक्षा मैले नलिए कसले लिने? अरूले बाहिरी आडम्बर देखेर परीक्षा लिएलान्, मेरो मन कस्तो छ मैले जान्दछु नि।
तर बाहिरबाट पनि हामीले राम्रो चिज त लिन सक्यो नि आमा, होइन र? जसरी यहाँ थलीबाट म यहाँसम्म आएँ, हजुरबाट कति राम्रो ज्ञान लिएँ, हुन धारणा कति गरौँला थाहा छैन, तर लिन त थोर बहुत त लियो नि।
तर जान पर्यो नि। अब तपाईँलाई त्यही अनुसारले ईश्वरले खटायो, ईश्वरको तारतम्य हो नि, सबै मायाको व्यवस्था हो।
यो सबै उहाँकै है
अब मायाले हजुरलाई यहाँसम्म ल्यायो भने मलाई मायाले यहीँ राख्यो, तब न भेट गरायो।
ल्यायो, हो हो राख्यो। कस्तो राम्रो
नत्र भने म एकातिर हिँडेको भए, हजुर आएको भए भेट हुन्थेन।
हो, हुँदैन थियो। हो, आज यो अब अर्को एउटा दिव्य, मैले फोन गरेको अर्को माताजीलाई, आज सत्सङ्ग जुर्यो। एकजना हाम्रो कोटेश्वरको भक्त हुनुहुन्छ, उहाँ माताजीको कृपाले उहाँ माध्यम बनिदिनु भयो, उहाँको कृपाले हजुरसँग सत्सङ्ग जुर्यो। ल हेर्नुहोस् उहाँको लीला, मैले फोन गरेको अर्को माताजीलाई, उहाँको सत्सङ्ग लिन आएको म।
ए
अब आज परमात्माले यो जुराउनु भएको रहेछ।
अनि अब सबै यो मायाको तारतम्य हो। परमात्माले मायालाई अगाडि सार्नुभयो यो सबै तारतम्य मिलाउनलाई।
माया हो, तर हामी यसबाट यो मायालाई
ए हामी यो मायाले हामी मक्ख पर्न भएन।
भएन, यसलाई चाहिँ,
यो मायाभन्दा मायालाई पार पाउनलाई पनि फेरि ईश्वरकै शरणमा जानु पर्यो,
तर मायालाई पनि त माया गर्नु पर्यो होला नि, घृणा गर्यो भने त पार पाइँदैन होला।
घृणा गर्न पाइँदैन फेरि। त्यस भएर सप्तशतीमा अथर्व शीर्ष पाठ गर भनेर सबैभन्दा मुख्य अथर्व शीर्ष दिएको छ।
ए ए
मायाले के भन्नु, अथर्व शीर्षमा के भन्यो, सबै म नै हुँ, जति पनि चराचर जगत छ म नै हुँ भन्नुभएको छ भगवतीले।
सबै।
भनेदेखि जति पनि दृश्य र द्रष्टा, द्रष्टा पनि ईश्वरको मायाको साथ लिएर द्रष्टा बनेको हो। इन्द्रिय जति सबै बहिर्मुख छन्, हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबै बहिर्मुख छन्, मन बुद्धि पनि बहिर्मुख छ।
सबै बहिर्मुख
भनेदेखि यो मायालाई हेर्नलाई यत्रो सरजाम मायाले बनाएको छ आफूलाई हेर्नलाई।
गर्नु परेछ। भनेपछि माया ऐना हो।
माया ऐना हो, आफूलाई हेर्नलाई माया चाहियो, संसार हेर्नलाई माया चाहियो।
चाहियो है।
अब आफूलाई भनौँ न, मेरो बुद्धि हेर्नलाई भित्र परमात्मातिर फर्कन पर्यो। फेरि बुद्धिलाई अन्तर्मुख गरे, परमात्मामा लगाए, नचिताउने ननिदाउने आनन्दले अनुभव गरेर बसिराखेदेखि बुद्धिको कलुषता नाश हुन्छ। संसारतिर फर्केको बुद्धि बुद्धिको कलुषता हो, परमात्मातिर फर्केको बुद्धि चाहिँ बुद्धिको शुद्धता हो।
शुद्धता, ए बुद्धिको शुद्धता।
संसारतिर जानबाट मनलाई कसरी रोक्ने भन्दाखेरि विषय त्रिविध वृत्ति रूप हो। विषय मनमा आएको कुरा अघि थिएन, अहिले आयो, एकछिनपछि रहँदैन।
हुँदैन।
यसरी मनमा आएका कुरालाई हटाउन सकिन्छ। आएको कुरालाई समात्ने बित्तिकै त्यो कुरा भाग्यो
आएको कुरालाई समात्ने कि हेर्ने?
भन्नाले समात्न पर्यो नि आइस भनेर। यो अहिले आयो भन्नलाई समात्न परेन, त्यसलाई मनले समात्ने, थाहा पाउने।
पर्यो, थाहा पाउनु पर्यो।
मेरो मनमा कुरा आयो, आएको कुरा एकछिनभन्दा पहिला थिएन, यो कुरा गएपछि पनि रहँदैन, अहिले एकछिन देखिएको हो भने बित्तिकै त्यो पत्ता तोड भएको छ त्यो विषय।
हो, हुँदैन। कस्तो गुह्य कुरा गरिदिनु भयो आमा।
त्यसलाई चोर समाति हो। चोर मनले विषय चिन्तन गर्यो र विषय आयो भन्ने कुरा, विषय आयो र पो मनमा पस्यो।
पस्यो
यो मन त यस्तो ऐना हो नि, जे बाहिर हेर्न पनि त्यो फुल हेर्नलाई त्यो फुल मन रूप हुनु पर्यो, अनि बल्ल द्रष्टाले चाहिँ मनमा आएको दृश्यलाई प्रकाश गर्छ।
पर्यो।
त्यस्तै मनमा आएको कुरालाई पनि द्रष्टाले प्रकाश गर्छ। कुरा नआए के को प्रकाश गर्छ? अब आफ्नो स्वरूपको त परमात्मामा चाहिँ द्रष्टा भाव रहँदैन, कुरा नआए द्रष्टा भाव रहेन नि।
होइन।
परमात्मा त परमात्मा रूप भयो, त मन पनि परमात्मा रूप भइहाल्छ।
ए मन पनि परमात्मा रूप भयो, किनभने मन त हाम्रो होइन नि, होइन आमा?
मन त हाम्रो होइन, मन त एकछिन प्रकृतिले बनाइदियो, के गर्नलाई?
बनाइदियो।
भुलाउनलाई, संसारमा भुलोस् भन्नलाई। यदि चलाक छ भने त संसारमा भुल्दैन नि, ऊ त मनमा आएको कुरालाई समात्छ, समातेपछि त्यो कुरा भागिहाल्छ र मनलाई लगेर परमात्मामा जोड्छ।
आइहाल्छ।
त के पारसमणिले चाहिँ फलामलाई जोडेपछि के बनाउँछ? सुन बनाउँछ।
सुन हो,
त्यस्तै परमात्मामा मनलाई जोडेपछि मन पनि परमात्मा रूप भइहाल्छ।
परमात्मा भयो।
त जोडिँदा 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 त्यो पनि परमात्मै रूप त हो।
एको हम द्वितीय नास्ति।
परमात्मादेखि बाहेक त त्यहाँ छ नै के? त्यो त विषय आएको भएर पो विषय रूप भएको हो त। विषय मिथ्या हो भनेर उसले जानिसकेपछि, विषय आगमा पाइ हो भनेर जानिसकेपछि त विषयले के गर्छ र? केही गर्दैन। ज्ञानीको मनमा विषय आयो, उहाँले जान्नुहुन्छ कि यो माया आयो गयो, माया आयो गयो, त्यो माया हो, आयो गयो।
अब दर्शकहरूलाई म के भन्छु भने यो अङ्कमा चाहिँ अलिकति हजुरको साधनाको बारेमा मैले हजुरको अनुभवहरू लिएँ। अब अर्को एउटा अङ्कमा चाहिँ वेदान्त चिन्तन र स्वरूप, हाम्रो स्वरूप कस्तो छ, स्वरूपमा कसरी स्थिति हुने, के साधना गर्ने भन्ने कुरा चाहिँ हामी अर्को अङ्कमा प्रसारण गर्नेछौँ। अहिलेको यो अङ्कको लागि हामी धेरै धेरै आभारी छौँ आमा।
जय होस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।